चाहिँ भयो, अरू केही गरेन त्यसले। यसको सिद्धान्तमा कुनै पनि उसले युज गरेन। आखिर ऊ जित्यो, भोट पनि दियो सबैले, तर प्रचण्ड बिग्रियो कि।
तपाईँ के थियो भन्नु भने मैले 55 सालमा सरकारी जागिर खाएँ। के रहेछ भन्दाखेरि हिजो हाम्रो त राज्य रहेछ नि त, हो, तामसालिङ राज्य, सबै राज्य, सबै नेवारी राज्य, आफ्नो आफ्नो किराँत राज्य, आफ्नो आफ्नै राज्य रहेछ, गुरुङ मगर होइन, त्यो रहेछ। हुँदाखेरि चाहिँ तपाईँ के भन्छ नि, यो पृथ्वीनारायण शाहले
एक बन्द
नेपाल एकीकरण गर्ने बेलामा चाहिँ सबै राज्य हान्यो, तामाङ राज्य हान्न नसकेपछि उसले मित लायो, हेर्नुहोस् कत्रो बुद्धि, मित लाएर मितलाई निम्तो गऱ्यो, खोलाकोतिर सुइकाइदियो।
यो
अब के गर्यो भन्नुहुन्छ भने पृथ्वीनारायणको शाहको पालादेखिको इतिहास पढ्दै आउनुहोस् तपाईँले, संविधानहरू, तामाङलाई न नेपाली सेना, न ब्रिटिस सेना, न इन्डियन सेना, हेर्नुहोस् है, कुनै पनि उच्च पदमा नपाउने, सेनामा त भर्ती नपाउने। राजाको पालाहरू एउटा पिउन भयो हुन्थ्यो, नभए हुन्थेन। हेर्नुहोस् है तामाङलाई।
उसको दुश्मन छ, उसले सबै माऱ्यो, भोलि उसले मार्छ भनेर दिएर।
त्यो के थियो भने संविधान 2047 संविधान अहिले व्याख्या गरेर तपाईँले हेर्नुहोस्, अहिले त उसमै वेबसाइटमै आउँछ सरर लाएर। पहिला चाहिँ हामी चाहिँ राष्ट्रिय पुस्तकालयमा चाहिँ के गर्थ्यौँ, एउटा कार्ड आइडी राखेर चाहिँ पढ्न जान्थ्यौँ कि त्यो विधान कानुनहरू हरेक किसिमको चाहिँ इतिहासहरू पढ्न जान्थ्यौँ। तपाईँको के भयो भन्नुहुन्छ भने तपाईँको हेर्नुहोस्, यो गुरुङहरूमा आदि गुरुङ त हाम्रो तामाङहरू किन भएको छ भन्दाखेरि इन्डियनमा लाउरे खानु पऱ्यो, ब्रिटिस खानु पऱ्यो भन्दाखेरि उसको छोरा नाति नै सबै गुरुङ भएर जाने।
त्यही हो, गुरुङ पऱ्यो।
अझै पनि उसको बाबुबाजे तामाङ छ, छोरा नाति खला गुरुङ भनेर गुरुङ संस्कार मान्ने साथीहरू पनि देखेँ।
अनि
हुन त हाम्रो तामाङ गुरुङ त्यो कुनै ठुलो कुरो भएन, मर्दा पर्दा एउटा नै हो।
गोर्खातिर त सबै तामाङहरू गुरुङ हुन्छ अहिले।
सबै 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 तपाईँको धेरै ठाउँको तामाङहरू गुरुङ नभई लाउरे नपाउनु त अनि के गर्नु भन्दाखेरि,
गुरुङ, राई, लिम्बू
त्यति बेला जागिर खाने सबै तामाङ सामाङ सब बनाएको हो नि त, गुरुङ बनाएको
अनि तपाईँको एउटा के हो भनेदेखि हो, यस्ता कानुनहरू तोडेर अहिले नै हामीले राम्रो गर्नु सक्यो, बोल्न सक्यो, राम्रो जनताको अगाडि राम्रो वे गरेर जानु सक्यो। अहिले ठाउँमा पुऱ्याउनु एउटा वे चाहिँ एकतान्त्रिक शासन फ्यालेर चाहिँ हो किन भन्नुहोस्, अहिले जनताको हातमा शासन त छ नि।
टोइलेट यहाँ छ।
यहाँ त के भने लोकतान्त्रिक गणतन्त्रको नाममा लुटतन्त्र मचायो।
म चाहिँ हो
हेर्नुहोस् है, मान्छेले कति कम्पाउन्ड घेरेर बसेको छ, कति व्यवसाय चलाएर चाहिँ भाडामा सरकारी जग्गा बसेको, एउटा सुकुम्बासीले चाहिँ पाएको छैन।
छैन।
हेर्नुहोस् है, प्रत्यक्ष मेरो आँखाले देखेको छ, म बोल्न सक्ने म छु आशा। हेर्नुहोस्, मैले तपाईँको मैले लाइफमै बोलेको छु, मैले चित्त नपरेको कुरो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एउटा सुकुम्बासीलाई होलो छेउ र पल्लो छेउ फुटबल हान्छ, ऊ पार्टी पार्टी पक्षको मान्छेलाई चाहिँ त्यहाँ एकतिर घर छ, सुकुम्बासीमा जग्गा दिएर चाहिँ राखेको छ, कमाइ ल्याएर मजाले खाएको छ, सुगम ठाउँमा बसेको छ, अझ भाडामा पनि लगाएको छ भन्दाखेरि यसलाई अब कालो क्रान्ति भन्छ, के अरे निलो, अहिले निलो क्रान्ति भन्छ।
भाडा उठाएर बसेको थियो।
अब यिनीहरूले गर्नु त काम धेरै बाँकी छ, किन यो 35-40 वर्ष डुबेको देश उकास्नु, यिनीहरूले यो हरेक कुरोहरू परिवर्तन गर्नु भनौँ न। अब हाम्रै तामाङहरूको चाहिँ एउटा राख्नु न, अहिले दसैँ टिका, दसैँ तिहारमा टिका लाउनु चाहिँ हाम्रो पनि चलन छ नि। किन छ भन्दाखेरि हिजो हाम्रो थिएन नि, लोसार मान्थ्यो नि त, हो कि होइन भन्नुहोस्।
हो,
अब यहाँ के छ भन्नुहुन्छ भनेदेखि हिजो पृथ्वीनारायण शाहले एकीकरण गरेपछि के हो भन्दाखेरि, हेर्नु नि, मैले एकदम जटिल त कुरो खोलेको छु, तपाईँको त्यही मान्छेको बलिबाट चाहिँ रातो टिका लाउने गरेर उनीहरूले रातो टिका लगायो भने एउटा याद गर्नुहोस्, गुरुङ तामाङ बुद्धिस्ट जति पनि लामा पढाउनेले कालो के अरे रातो टिका लाउँदैन, महादेवको फुलमा सेतो टिका लाउँछ भन्दाखेरि यो सामन्ती शोषकी र अझै पनि यो धमिराहरू त्यही पारामा छ।
लाउँदैन
र अर्को कुरो के भन्छ, यो निलो क्रान्ति भन्छ, सागरको निलो होइन, एकदम राम्रो छ। यसको अहिले घन्टी पाटिका होइन, सागरको निलो भन्छन्, सागरको निलो गहिराइमा एउटा फुल फुल्दछ, यो गीतै छ होइन। म यो चाहिँ सम्झिन्छु, फुल एउटा फुल भर्खर फुलेको छ क्या, यसले त गर्नु बाँकी छ, यसलाई त यतै तान्छ उतै घुसाउँछ, यतै तान्छ, यसलाई त चारैतिरबाट चाहिँ यसलाई स्वदेश विदेश सबैबाट चाहिँ तानिरहेको छ। यसलाई त अब यो 5 वर्ष टिकेर यसलाई काम हेर्ने भनेको अहिले होइन, 1-1.5 वर्ष यसलाई सोझ्याउनु लाग्छ, 1-1.5 वर्ष काम देखाउनु लाग्छ।
4 वर्षदेखि त अर्को चुनाव आउँछ, यसको काम हेर्ने 3 देखि 4 वर्षभित्रमा हेर्ने हो। अहिले तुरुन्त चारैतिर हात हालेको छ, त्यसरी हालेर नि ऊ होइन होइन गर्नु ठिक हो, सुरुवात गर्नु ठिक हो, तर वाज वाज हाल्नु पनि राम्रो होइन। हो होइन? मैले भने तपाईँलाई कस्तो लाग्छ?
ठिक हो।
तपाईँको अहिले राम्रो हुकुमवासी र सुकुम्बासी राम्रो तालले छान्नु हो भने बेसी भूभाग भनेको फराकिलो भनेको तराई भेग राजधानी भएको कारणले काठमाडौँ, भक्तपुर, ललितपुर, यसमा सुकुम्बासी र हुकुमबासी राम्रो चुनेर एक एक घरमा वडा वडामा सोधपुछ गरेर कसलाई सोधेन, वडा सरकार लगायत त्यहाँका वन कार्यालयहरू, त्यहाँ त सहमतिबाट नै जग्गा दिने त हो, त्यहाँ त विभिन्न प्रतिनिधिहरू छ, खोरेतहरू छ, तिनीहरूलाई कसले कति उ गरेछ त्यसलाई कारबाही गरेर हुकुमवासीलाई सुकुम्बासीले चाहिँ एक एकवटा घरेटी दिलाइदियो भने यो सरकारले अब भोट माग्नु पर्दैन।
हजुर।
अब हिजोकै पार्टीको जस्तो अब धनातीको पछि र त्यो बिजनेसहरूको पछि लाग्ने, पैसा तान्न लाग्ने, आफ्नो मात्रै ज्यान भयो भने स्विजरल्यान्ड र उहाँ हङकङ के अरे न्युजिल्यान्ड र उसमा चाहिँ लगेर पैसा राख्ने लाग्यो भने चाहिँ यो अन्तिम सरकार हो। मैले तपाईँको 2074 सालमा हेर्नुहोस् है, हिन्दू राष्ट्र बचाउ अभियान नारायणघाटबाट चाहिँ मैले सार्वजनिक गरेँ। गोधुली सहकारी संस्थामा मेरो ड्युटी छ, एउटा विद्वान सर छ, तपाईँलाई अहिले म फोटो देखाउँ, उहाँको आफ्नै बोर्डिङ छ। ऊ र म एउटा पञ्चमाया तामाङ धरमको सिडिओ, अहिले सिडिओको ड्राइभरको मम्मी पञ्चमाया तामाङ, तीर्थराज तामाङ 17 वर्ष उहाँ बसेको मलेसिया, ऊ मलेसियामा छ। हामी यतिको निचोडबाट चाहिँ त्यो बाचा बनाउने म, तपाईँ त्यो मैले भन्दै जान्छु, उसले लेख्दै जान्छ, 3 खेप मुख धोयो उसले, मैले टाउको एक खेप मात्रै भिजाएँ। त्यो बनाउँदा बनाउँदै फिलिङ कस्तो हुने कि। अनि त्यो छोड्ने बेलामा चाहिँ मैले सबैलाई देखाएँ, तँलाई हाल्छ। मैले केपी शर्मा ओली र त्यो निर्मला हत्याकाण्ड, यो व्हाइट बडी, यो 33 किलो सुन, के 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 विषयमा चाहिँ राइनामा तँलाई समाउँछ है, नछोड भने मेरै बुढीले भने, मैले फ्याटै युट्युबमा हाल्नु, त्यो सबै भिडियो बनाएर युट्युबमा लत्त हाल्ने। हेर्नुहोस्, मैले विज्ञ विज्ञ मान्छेहरूसँग सोधेँ, हेर्नुहोस् मेरो यो भिडियो बेला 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 मान्छेले हेर्छ, आँखा खोल, मैले के भनेको, आँखा खोल भाइ, यो एकतान्त्रिक शासन होइन, लोकतान्त्रिक गणतन्त्र आयो। अब 74 सालको कुरो हेर्नुहोस् है, मैले सार्वजनिक गरेको, आँखा खोल, न त पत्रकार बोल्न सक्छ, न अहिलेको जस्तो बोल्न सक्छ, न केही गर्न सक्छ। तपाईँहरू बोल्नुहोस्, अगाडि बढ्नुहोस्। कुनो गन्धर्वा कुना काप्चा लुके प्रतिभाहरू होला अथवा चाहिने नचाहिने कुराहरू होला, काहीँ भ्रष्टाचारहरू, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूले बोल्नु पाउने अधिकार पाएको छ अहिले। लोकतान्त्रिक गणतन्त्र भनेको यो भनेर मैले यो कुरामा चाहिँ जटिलता गरेपछि एक महिनासम्म त्यस्तै रह्यो, चुपचाप रह्यो। 1.5 महिनादेखि अर्को मिडिया अर्को मिडिया, कहिले फेसबुकमा कहिले कहाँ बोल्न लाग्यो, मलाई शान्त भयो। हेर्नुहोस् त्यहाँबाट चाहिँ मभन्दा त विद्वानहरू छ नि त, मैले त एउटा आँखा खोल, अझै निन्द्रामा छ, कहाँनिर के भइरहेछ भनेर मैले एउटा चाहिँ सूचना दिएको थिएँ कि। त्यसरी त्यसरीसम्म मैले बेला बेला बेलामा चाहिँ मैले राज्यलाई के गर्छु भन्दा यो विद्वानहरूलाई चाहिँ आँखाको ज्योति यो हो यो हुन्छ है भन्नुहुन्छ। अर्को कुरो के छ भन्दा विश्वको इतिहास हेर्नुहोस्, अन्तिममा युवालाई दिन्छ अन्तिम निर्णय भनेको देश चलाउनु। त्यति पनि छैन, सैनिक शासन लागू हुन्छ, पूर्वको पश्चिम, छोरी बुहारी बुढा, उत्तरको दक्षिण, 8 घन्टा काम गर्नुपर्छ, सैनिकको लङ्गरमा बनाएर खाना खाने हो, काम गर्ने, धनी गरिब भन्न पाइएन, एक एकवटा काम समाउनै पर्यो। त्यसपछि त्यो विकृति हेर्न सक्दैन सेनाको, तपाईँले केही भनेपछि गोली हान्छ मार्दैन, सैनिक शासन त हो, सक्यो। त्यो पछि विकृति हेर्न सक्छ, धेरै घटना घट्छ। अनि विश्व संयुक्त राष्ट्र सङ्घले फेरि एउटा चुनेर भोट गराएर अब यसरी हुँदैन भनेर फेरि चाहिँ राजा वा राष्ट्रपति प्रधानमन्त्री स्थापना गरेर फेरि जनताको हातमा कानुन दिन्छ। यो अवस्था, यो अन्तिम अवस्था हेर्नुहोस् है, मैले यो कुरो पहिल्यैबाट भनेको छु, लास्टमा चाहिँ युवकको हातमा दिने, त्यहाँबाट तपाईँहरूको देश सेनाको हातमा जान्छ भनेर मैले भनिसकेको छु। अहिले पनि गइसकेको कुरो हो, एकखेप युवालाई सेनाले दिएको चानस हो।
हो, ठिक हो।
मैले यो कुरो 74 सालमा नै बोलेको थिएँ,
यो अस्ति जेएनयु आन्दोलनमा पनि तपाईँको सुशीला कार्कीले चाहिँ तपाईँको नसम्हालेको भए त सेनाको हातमै हुन्थ्यो।
सेनाको हातमा सिधै हुन्थ्यो, त्यो सुशीला आमालाई कराउनै पर्दैन।
सिधै
म आएको जलबिरेमा गाडी जलबिरेबाट मलाई छिर्न दिएन, जलबिरेमा ठ्याक्कै आउनु, जलबिरेमा ठ्याक्कै आउनु, त्यहाँबाट म हिँडेरै गएँ, बाटो पहिरो गइदिएको।
सिधै सेनाले।
हामी नि यता छिर्नु बाटो पहिरो गइदियो, हिँड्यो त्यहाँबाट कुन काती साथी माथि लिदी मुनि चाहिँ हिँडेर गइयो। अरू कुरो के हो भन्दा यो लोकतन्त्र गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको नाममा लुटतन्त्र बेसी भयो क्या।
भयो।
पार्टीको आँटमा ए कसले के छाती फुलाएर हिँड्ने मात्रै भयो क्या।
भयो।
ए कसरी हुन्छ, हाम्रै नेपाली हो, यसरी अगाडि बढाउँ उ गरौँ भन्ने चाहिँ मानसिकता कसैको भएन, आफै खाउँ आफै रमाउँ भन्ने मात्रै भयो क्या। यहाँ देशको लागि सोचेन क्या, त्यो चाहिँ कुरो।
देशको लागि सोचेन, आफ्नै लागि सोच्यो।
यस्तै हो आस्याङ, ल यस्तै हो, धन्यवाद छ आस्याङ।